उपभोक्ता अदालतको फैसलालाई लिएर चिकित्सकले इमर्जेन्सी बाहेकका उपचार सेवा नै ठप्प पारेपछि सरकार लत्रिएको छ। तीन बुँदे सहमति गरेको छ। सहमतिको लवज हेर्दा दुईटा सन्देह पैदा भएका छन्। पहिलो, न्यायालयकै फैसलालाई अन्याय करार गर्नेतर्फ पो उन्मुख हुने हो कि? दोस्रो, चिकित्सा सेवाप्रति बढ्दो आमजनको गुनासोको निकास नखोजेर बाँध लगाउन पो खोजिने हो कि? चिकित्सा पेसालाई लिएर चिकित्साकर्मीले उठाएका धेरै कुरासँग सहमत हुन सकिन्छ। चिकित्सा विज्ञान मात्रै होइन, कला पनि हो। उपचार सेवा संवेदनशील मात्रै होइन, जोखिमपूर्ण पनि छ। दूरदराजमा प्रोटोकल पछ्याउन लाग्ने कि ज्यान जोगाउन? चिकित्सा क्षेत्रले तय गरेका मापदण्ड तपसिलमा राखेर मोबाइलको उज्यालोमा समेत अपरेसन गरेर ज्यान जोगाइएका प्रशस्त उदाहरण छन्। स्काल्पेलको समेत जुगाड गरेर शल्यक्रिया गर्ने ती चिकित्साकर्मीलाई क्षतिपूर्तिको छुरी देखाएर तर्साउन हुन्न भन्ने आम चिकित्सकको आवाजमा होमा हो हामीले पनि मिलाएका हौँ। तर चिकित्सा पनि एउटा पेसा हो। त्यो पनि अनेक स्वभाव, सोच, नियत र नलेज बोकेका हजारौँ फरक व्यक्ति रहेको समुदाय हो। समुदायमा के कस्ता मान्छे हुन्छन्? असल हुन्छन्, इमान्दार हुन्छन्, समाजसेवी हुन्छन् र हुन्छन् चोर, फटाहा, डाँका आदि पनि। सबै सेवी, इमान्दार, असल भइदिँदा हुन् त कानुन किन चाहिन्थ्यो, न त अदालत र जेल चाहिन्थ्यो। समाजमा सबै स्वभावको परिकल्पना र यथार्थ अनुभूत गरेर नै कानुन, जेल र अदालत जस्ता संरचना सृजना गरिएका हुन्। र त्यसैले फेरि पनि जोड दिन्छु, चिकित्सा पनि समुदाय हो। समुदायमा सबै असल हुँदैनन्। चिकित्सा सबैको प्यासन हुँदैन, कतिको पेसा मात्रै पनि हुन्छ। पेसा मात्रै ठानेर लागेको व्यक्तिले लालचमा आएर बाटो बिराउन पनि सक्छ। संवेदनशीलता महसुस गर्न नसकेर लापरवाही पनि गर्छ। त्यस्ता व्यक्तिलाई निगरानी गर्ने प्रणाली चाहिन्छ। बाटो बिराउँदा सही ठाउँमा ल्याउन नियमन जरुरी हुन्छ। यो आन्दोलन र सहमतिले उठाएको मूलभूत प्रश्न हो, त्यो प्रणाली के हो? आन्दोलनका क्रममा चिकित्सक र तिनीहरूका नेताहरूले नियमन इन्कार गरेका छैनन्, तर नियमन भरपर्दो कसरी बनाउने छलफल जरुरी छ। उपभोक्ता अदालतबाट अन्याय महसुस गरेको चिकित्सा वर्गले एउटा कुरामा सहमत हुनैपर्छ, त्यो हो यसअघि निर्मित नियमन प्रणालीप्रति आमजनको अविश्वास छ। त्यही अविश्वासमाथि उभिएर उपभोक्ता ऐनमा चिकित्सा सेवाग्राही पनि उपभोक्ता हुन बाध्य भएका हुन्। उनीहरूलाई लाग्यो आफ्नो र आफ्नो निकटस्थको सही उपचार भएन। उनीहरूले कुनै न कुनै कसीमा त्यसलाई जाँच्नु पर्थ्यो। उनीहरू आइपुगे उपभोक्ता अदालत। उपभोक्ता अदालतले गरेको फैसला कुनै पेसाप्रतिको रिसिबीको परिणाम होइन, यो चिकित्सा क्षेत्रको नियमन निकायमा रहेका कमजोरीका परिणाम हुन्। उपभोक्ता अदालतले करोड बढी क्षतिपूर्ति भराउने फैसला गर्दा आत्तिएको चिकित्सा समुदायको हडताल जस्तो चर्को कदमका अघि सरकार निरीह बनेको हो। उपचार सेवामा हडताल भनेको सरकारको घाँटी न्याके जस्तै हो। घाँटी न्याकिएपछि जुनसुकै सम्झौताका लागि पनि जो पनि तयार हुन्छ। त्यसैले चिकित्सा वर्गले आफ्ना जायजमा कुरा गरेको रूपमा यो सम्झौता लिएको छैन भन्ने मलाई विश्वास छ। चिकित्सा वर्गले आन्तरिक नियमनकारी निकाय कमजोर हुँदा बाह्य पक्षबाट हुने हस्तक्षेप कस्तो हुन्छ भन्ने पाठ यो घटनाबाट सिकेको हुनुपर्छ। त्यसैले उपभोक्ता ऐन 2075 संशोधन गर्ने विषयमा छलफल चल्दै गर्दा दुईटा कुरा भुल्न हुँदैन। एक, चिकित्सा सेवा मात्रै रहेन, पेसा पनि हो। यसको निगरानी र नियमन जरुरी छ। दोस्रो, उपचार सेवा लिन गएका आमजन विश्वस्त हुन सकेका छैनन्। विश्वस्त पार्ने बलियो प्रणाली बनाउन जरुरी छ। त्यो प्रणाली के हो त? अहिलेको सबैभन्दा पेचिलो प्रश्न यही हो। चिकित्सकहरूले यसै बीचमा उत्तर दिएका छन्, नेपाल मेडिकल काउन्सिल। आन्दोलनकै बीचमा अन्तर्वार्ता गरिरहँदा हरेक चिकित्सकलाई प्रश्न गरिएको थियो, काउन्सिलको नियमन कति प्रभावकारी छ? त्यसको उत्तर यहाँहरूलाई अवगत नै छ। प्रभावकारिता बढाउनु पर्नेमा उनीहरूको पनि जोड छ। तीन बुँदे सहमतिले नेपाल मेडिकल काउन्सिललाई कठघरामा उभ्याएको छ। सहमतिमा भनिएको छ, उपभोक्ता संरक्षण ऐन 2075 लगायत विद्यमान कानुनी तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनका लागि 11 दिनभित्र नेपाल सरकार र मन्त्री परिषदबाट सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनका लागि यथाशीघ्र प्रक्रिया अघि बढाइनेछ। उपचार प्रक्रिया वा त्यसक्रममा भएको खर्चलाई लिएर चित्त नबुझाएका सेवाग्राहीले कुनै न कुनै बाटो अख्तियार गर्छन्। पछिल्लो बाटो उपभोक्ता अदालतको थियो। त्यसअघि अस्पतालमा हुलहुज्जत, हातपात आदि जस्ता घटना घटिरहेका थिए। फेरि हुलहुज्जततिरै फर्काउने गरी निर्णय हुँदैन भन्ने विश्वास गर्न सकिन्छ। त्यसका लागि नेपाल मेडिकल काउन्सिलको काम मान्छेको ज्यानमाथि छुरी अर्थात् स्काल्पेल चलाउने लाइसेन्स दिने मात्रै होइन, स्काल्पेल सही रूपमा चल्यो कि चलेको छैन, चलाउनका लागि त्यो व्यक्तिले आवश्यक ज्ञान सिप अपडेट भयो कि भएन निगरानी पनि राख्न सक्नुपर्छ। साथै परिआएको खण्डमा त्यो लाइसेन्स खोज्ने, यथास्थितिमा राख्ने र गलत नियतका साथ प्रयोग गरेर सेवाग्राहीलाई क्षति पुर्याएको छ भने क्षतिपूर्ति समेत दिलाउने गरी काउन्सिलले ल्याकत राख्नुपर्छ। अहिले के गरिरहेको छ? पहिले त त्यहाँ पुगेका उजुरी र गुनासोको सम्बोधन गर्न ढिलासुस्ती गरिरहेको छ। ढिलासुस्ती प्रमाणित गर्ने अनेक उदाहरण छन्। त्यसमध्ये एक यहाँ उल्लेख गर्न जरुरी महसुस भएको छ। एकजना व्यक्तिले आफ्नो आफन्तको एउटा सरकारी अस्पतालमा उपचार गरे। त्यहाँ ती व्यक्तिले उपचारमा लापरवाही गरिएको महसुस गरे। अस्पताल प्रशासनमा निवेदन दिए। प्रशासनले सुरुमा सुन्न चाहेन। जब सुन्यो ऊ गुनासो सम्बोधन गर्न होइन, आफ्नो टिमलाई जोगाउन लाग्यो। उनीहरू गुनासो लिएर मिडियामा गए। मिडियामा हामीले भन्यौँ समाचार लेख्नु अघि छानबिन गर्नुपर्छ। छानबिन गर्ने निकाय नेपाल मेडिकल काउन्सिल हो। त्यहाँ उजुरी गर्नु, उजुरी त्यहाँ गरेका छन्। 5 महिना जस्तो भयो, उजुरीको कुनै सुनवाई भएको छैन। पीडितकी छोरी विदेशमा बस्छिन्। हरेक हप्ताको एक दिन व्हाट्सएपमा म्यासेज आउँछ, हाम्रो उजुरीमाथि छानबिन भयो होला त? हामीसँग त्यसको जवाब हुँदैन। भन्छौँ हुँदैछ होला। काउन्सिलमा त्यस्ता उजुरीका चाङ होलान्। ती सेवाग्राहीले अब के गर्छन्? कि थाकेर नेपालको स्वास्थ्य प्रणाली नै खत्तम छ भन्दै सराप्छन् कि यस्तै अदालतमा उजुरी गर्छन्? काउन्सिलले सुनवाई नगरेपछि उजुरी गर्न पाइने उपभोक्ता ऐन संशोधन गर्ने बाटोमा लाग्दा उपचारमा लापरवाही भएको महसुस गर्नेहरूको गुनासो सम्बोधन कसरी हुन्छ? त्यसको उत्तर पनि खोज्न जरुरी हुन्छ। अर्को, काउन्सिलमा चिकित्सक हाबी छन् र उनीहरू आफ्नो बिरादरीको व्यक्तिमाथि उठेका प्रश्नको जवाब खोज्दैनन्, प्रश्न नै खारेज गर्नेतर्फ लागिपर्छन् भन्ने आरोप छ। त्यो आरोप कसरी खारेज गर्ने? कानुन संशोधन गर्न बनेको समितिले यसको पनि विकल्प खोजोस्। अन्तिममा काउन्सिलमा सेवाग्राहीलाई प्राथमिकता दिने प्रणाली नै नबसेको महसुस आम जनलाई भएको छ। त्यसलाई कसरी सम्बोधन गर्ने? यतातिर पनि काउन्सिल, नेपाल चिकित्सक सङ्घ, सरकार र सरकारवालाको ध्यान जाओस्। खोलामा बाँध हाल्ने भनेको किनार जोगाउन हो। अहिले आमजनमा रहेको गुनासो र आक्रोश बग्ने निकास पनि सँगसँगै खोजियोस्। बग्न नै रोक्न खोजियो भने निम्तिने अवस्था यहाँ परिकल्पना गर्न सकिन्न।